हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ म तपाईहरुलाई चियाको विषयमा केही सामान्य जानकारी दिन गइरहेको छु। यो सोसल मिडियामा केही इन्फ्लुएन्सरहरूले चियाको बारेमा केही अलिकति भ्रम सिर्जना गरेको जस्तो मैले पाएँ। वास्तवमा चिया कहाँबाट आउँछ, कसरी हुन्छ, चियामा रङ कसरी बन्छ भन्ने कुरामा अलिकति विरोधाभास अर्थात् केही भ्रम भएको जस्तो मलाई लाग्यो। जुनसुकै खालको चिया तपाईहरुले जुन खाइरहनु भएको छ, यदि या दुधमा पकाएर खाने ब्ल्याक या ग्रिन टी या ओलङ भन्नुहोस् या व्हाइट टी, गोल्डन टी, विभिन्न नामबाट आउने सिल्भर टी, जति पनि चिया छन् यो टी प्लान्ट अर्थात् चियाको बोटबाट आउँछ है। यो चाहिँ चियाको बोट हो, यो चियाको पत्ता हो हैन। जुनसुकै चिया पनि चियाको पत्ताबाट आउँछ, चियाको बोटबाट आउँछ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीले खाइरहेको चिया यदि दानेदार छ, धुलो खालको छ, मसिनो खालको दाना छ भनेदेखि त्यो चिया प्राय गरेको जस्तो चाहिँ नेपाल र भारतको तराई बेल्ट हैन, हाम्रो तराई झापामा विशेष गरी र इन्डियाको डुवर्स भन्छ उता आसामसम्म त्यो फैलिन्छ र त्यसलाई चाहिँ हाम्रो आसाम जातको चिया भन्छ र त्यो धुलो खालको चियाको लागि त्यो जातको प्रयोग हुन्छ र त्यसलाई चाहिँ हामीले दुधमा पनि खान मिल्छ हैन, ब्ल्याक पनि खान मिल्छ। त्यसको अलिकति कडा हुने भएको कारणले गर्दाखेरि त्यसमा केही चिनी या गुलियोपना बनाउने या अन्य स्वाद चाहिँ त्यसमा मिसाउन जरुरी छ। तर चाहिँ हाम्रो पहाडी क्षेत्रमा हुने खालको चाहिँ भनेको जस्तो यो हाम्रो चाहिँ म जानेर छु, यो पहाडी क्षेत्रमा हुने चिनिया खालको प्रजातिको जातहरू छ। योबाट अर्थोडक्स टाइप अफ टी भनेको चाहिँ लिफमै पात नै देखिने खालको चिया बन्छ हैन, जसमा चाहिँ ब्ल्याक टीमा orthodox tea, green tea, oolong tea हैन, सिल्भर टी लगायतका नामहरू छन्, धेरै जसो नामहरू छन्। त्यो चाहिँ योदेखि बन्छ र स्वास्थ्यको दृष्टिकोणले चाहिँ अलिकति राम्रो मानिएको भनेको ग्रिन टी हो हैन। त्यो जहाँको चियाबाट पनि बनोस् त्यो, या चाहिँ आसामबाट बनोस् या चाहिँ चाइना भेराइटीबाट बनोस् हैन, अझ स्वाद र स्वास्थ्य दुइटैको लागि अझ राम्रो भनेको चाहिँ चाइना भेराइटीबाट बनेको ग्रिन टी राम्रो हुन्छ हैन। र यो कतै कतै चाहिँ के पनि सुन्नमा आयो भनेदेखि जुन चिया हामीले खाँदाखेरि जुन रातो रङ आउँछ त्यसमा खास गरी स्लटर हाउसबाट जुन बाँकी रहेको त्यो रगतहरूलाई ल्याएर चाहिँ त्यसमा मिसाएर रङ पैदा गर्छ भन्ने खालको भ्रम यो बेला बेलामा सुनिएको छ। त्यो चाहिँ कदापि होइन। यो चियालाई जब हामीले चाहिँ यसलाई मेसिनमा हालेर पेल्दाखेरि यसमा एउटा खालको एउटा अक्सिडाइजेसन एउटा प्रक्रिया हुन्छ, जुन यसमा चियामा भएको जुन ओरिजिनल कम्पाउन्ड जब हामीले यसलाई रप्चर गरेर हैन, यसलाई कुटेर या केही रप्चर गरेर यसलाई रोल गरेर जब यसलाई सेललाई रप्चर गर्छौँ, यसलाई चाहिँ सेलहरूलाई फुटाउँछौँ र यो भित्र भएको चाहिँ जो यो केमिकलहरू चाहिँ अक्सिडाइज हुन्छ, अर्थात् यो नयाँ केमिकलमा रूपान्तरण हुन्छ हैन। त्यो नयाँ केमिकलमा रूपान्तरण भइसकेपछि त्यसले नै स्वाद र कलर दिने हो हैन। त्यसमा कुनै खालको बाहिरी रङ, बाहिरी कलर चाहिँ मिसाइएको हुँदैन। अब कसै कसैले चाहिँ अब नक्कली खालको हैन चियाको प्लान्टबाटै सोर्स नभएको केही बनाइरहेको छ भने चाहिँ त्यो छुट्टै कुरा हो, तर मलाई लाग्छ त्यस्तो छैन हैन। नत्र भनेदेखि चाहिँ चियामा बाहिरी खालको कुनै पनि रङ हालेको हुँदैन र तपाईँहरूले चाहिँ ढुक्कसँग चियालाई चाहिँ सेवन गर्दा हुन्छ। र कसै कसैलाई चाहिँ होला दुध चिया एलर्जी हुनसक्छ, चिनी चाहिँ अब नखाने हुनसक्छ, त्यस्तो भने तपाईँहरू ग्रिन टी खानुहोस् हैन, ब्ल्याक टी खानुहोस्, दुध चिया खानु हुँदैन भने हैन। तर चाहिँ चियै अस्वस्थकर भन्ने चाहिँ त्यस्तो छैन है हैन। चियाले समग्रमा चाहिँ राम्रै गर्छ। हस्, धन्यवाद है।